हेलो गाइज, सो आजको यो भिडियोमा चाहिँ हामी 2075को चाहिँ मोडल क्वेसन 5को चाहिँ बी को चाहिँ हामी सोल्भ गर्नेछौँ हैन। यो चाहिँ क्रिप्लिङ लोडको रिलेटेड क्वेसन रहेको छ हैन। यो चाहिँ एकदम इजी छ र यसमा चाहिँ 8 मार्क्समा यो चाहिँ सोध्ने गर्छ हैन। सो चाहिँ यसको चाहिँ हामी क्वेसन हेर्नेछौँ। क्वेसन दिएको छ, a solid steel tube 2 cm internal diameter and 7 meter long is used as strut with both end hinge। भनेपछि यो एउटा चाहिँ हाम्रो स्टिलको चाहिँ हाम्रो ट्युब रहेको छ हैन। 2 cm चाहिँ यसको चाहिँ इन्टरनल डायामिटर दिएको छ। त्यसै गरी चाहिँ 7 मिटर चाहिँ लङ रहेको छ हैन। र चाहिँ यसको दुवै इन्डमा चाहिँ हिन्ज रहेको छ हैन। अब दुवै चाहिँ साइडमा हिन्ज भएपछि अब यसको चाहिँ इफेक्टिभ लेन्थ कति हुन्छ भनेर मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले बताएको छु हैन। र अब चाहिँ अर्को रहेको छ हाम्रो compare its crippling load with hollow steel strut of same length and same end condition having internal diameter 4 cm and external diameter 4.5 cm। भनेपछि यसमा चाहिँ दुईटै चाहिँ हाम्रो क्रिप्लिङ लोड आउँछ हैन। एउटा चाहिँ माथिको यहाँसम्म चाहिँ एउटा अर्को भयो हैन, र तलको चाहिँ एउटा हाम्रो होलो दिएको छ हैन। अब जसको चाहिँ हाम्रो लेन्थ सेम छ हैन, अगाडिको जस्तै जस्तै 7 थियो यसको पनि 7 छ हैन, र इन्ड कन्डिसन पनि सेम छ हैन। दुईटै साइडमा चाहिँ हाम्रो दुईटै इन्डमा चाहिँ हिन्ज रहेको छ हैन। र त्यसै गरी यसको चाहिँ अब होलो भएपछि यसको दुईटा चाहिँ डायमिटर हुन्छ हैन। अब इन्टर्नल डायमिटर हाम्रो 4 cm दिएको छ। त्यसै गरी अर्को चाहिँ हाम्रो एक्सटर्नल डायमिटर भनेको हाम्रो 4.5 cm दिएको छ। अब चाहिँ यसको हामी सोलुसनतिर लाग्छौँ हैन। भनेपछि सुरुमा चाहिँ हामी सोलुसन लेख्छौँ यहाँ, सोलुसन। अब क्वेसनमा हाम्रो चाहिँ सुरुमा चाहिँ डायमिटर दिएको छ हैन। डायमिटर भनेपछि हाम्रो डी क्यापिटल D1 मैले गरिदिएँ हैन। यो भनेपछि हाम्रो 2 cm दिएको छ हैन। र त्यसै गरी अब अर्को हाम्रो चाहिँ लेन्थ दिएको छ, लेन्थ अफ स्टिल भनेपछि 7 मिटर दिएको छ हैन। त्यसै गरी अर्को हाम्रो इन्ड कन्डिसन दिएको छ। इन्ड कन्डिसन हाम्रो बोथ इन्ड हिन्ज रहेको छ हैन, हिन्ज रहेको छ हैन। त्यसै गरी अब चाहिँ बोथ साइडमा चाहिँ हिन्ज भएपछि हाम्रो फोर बोथ इन्ड्स हिन्ज भएपछि हाम्रो इफेक्टिभ लेन्थ भनेको हाम्रो लेन्थसँग इक्वल हुन्छ। यो मैले चाहिँ यो कसरी हुन्छ भनेपछि यो अगाडिको भिडियोमा मैले चाहिँ पुरै डिटेलली बताइदिएको छु हैन। सो अब चाहिँ हामी मोडुलस अफ इलास्टिसिटी मैले भनेको थिएँ क्वेसनमा दिएको हुन्छ हैन, तर यसमा चाहिँ कम्पेयरिङ गर्नुपर्ने छ हैन, क्वेसनले कम्पेयरिङ गर्न भनेको छ, त्यही भएर यसमा चाहिँ हामी लेट गर्छौँ किनभने त्यो पछि गएर काटिन्छ हैन। सो हामी let modulus of elasticity हामी ई डिनोट गर्छौँ हैन, लेट गर्छौँ। त्यसै गरी अब चाहिँ हामी यहाँ मोमेन्टम अफ इनर्सिया निकाल्छौँ भनेपछि now moment of inertia भनेको हाम्रो यसमा I1 ले यसलाई डिनोट गर्यो हैन। यो भनेको हाम्रो पाई अनि D1 को पावर 4 बाई 64 हुन्छ हैन। अब चाहिँ हामी क्रिप्लिङ लोड निकाल्छौँ हैन फर्स्ट कन्डिसनको, भनेपछि क्रिप्लिङ लोड यसलाई चाहिँ हामीले P1 लाई चाहिँ डिनोट गर्यो हैन। अब यसको फर्मुला हुन्छ हाम्रो पाई स्क्वायर अनि EI I1 गर्यो हैन, त्यसै गरी LE अनि होल स्क्वायर हुन्छ। अब चाहिँ यसमा चाहिँ हामी यसको चाहिँ अब भ्यालु यसमा चाहिँ पुट गर्दाखेरि P1 हाम्रो आउँछ पाई स्क्वायर अनि E को त E नै हुन्छ हैन। त्यसै गरी I हाम्रो हुन जान्छ पाई अनि D1 को पावर 4 डिभाइडेड बाई 64 अनि तल हुन्छ हाम्रो LE को होल स्क्वायर। यो हाम्रो चाहिँ इक्वेसन 1 हामी भन्न सक्छौँ हैन। यो भनेको हाम्रो P1 निस्क्यो हैन। त्यसै गरी अब चाहिँ हाम्रो अर्को पनि कन्डिसन दिएको छ हैन, त्यो भनेको हाम्रो दुईटा त फोर होलोको लागि लेख्छु यहाँ, फोर होलो स्ट्रट। अब यसमा भनेपछि यसमा त लेन्थ त सेम छ हैन, त्यसपछि इन्ड कन्डिसन पनि सेम छ हैन। अब यसमा चाहिँ पहिला इन्टर्नल डायमिटर दिएको छ हाम्रो, यसलाई क्याप स्मल डीले डिनोट गर्छु, यो भनेको 4 cm दिएको छ हैन। र एक्सटर्नल डायमिटर भनेपछि क्यापिटल डी यसलाई 2 गर्छौँ होइन। यो भनेको हाम्रो 4.5 cm दिएको छ होइन। र लेन्थ त सेम छ, इन्ड कन्डिसन पनि सेम छ होइन। सो यसमा चाहिँ हामी लेट मोडलस अफ इलास्टिसिटी हामी त्यही हामी यी नै डिनोट गर्छौँ होइन। इलास्टिसिटी यो भनेको हाम्रो ई नै छ होइन। त्यसै गरी अब हामी चाहिँ यसमा चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्छौँ होइन। Now moment of inertia यसलाई I2 ले हामी डिनोट गऱ्यौँ होइन। यो भनेको हाम्रो हुन जान्छ पाई अनि D2 को पावर 4 माइनस डी स्मल डीको पावर 4 डिभाइडेड बाई 64 होइन। र अब चाहिँ हामी फाइनली क्रिप्लिङ लोड 2 निकाल्छौँ भनेपछि क्रिप्लिङ लोड P2 यो भनेको हाम्रो फर्मुला हुन्छ पाई स्क्वायर अनि EI2 divided by L whole square. अब यसमा चाहिँ हामी फाइनली भनेपछि भ्यालु पुट गर्दाखेरि हाम्रो हुन आउँछ पाई स्क्वायर अनि ई अनि यो मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो पाई अनि D2 को पावर 4 माइनस D को पावर 4 डिभाइडेड बाई 64 अनि होल एलईको होल स्क्वायर। अब भनेपछि अब चाहिँ हामी यसलाई इक्वेसन हामी 2 भन्न सक्छौँ होइन। अब कम्पेरिङ गर्दाखेरि हामी dividing equation 1 by equation 2 we get. अब यसमा चाहिँ इक्वेसन 1 लाई चाहिँ हामी इक्वेसन 1 लाई चाहिँ इक्वेसन 2 ले हामी डिभाइड गर्छौँ भनेपछि P1 by P2 हुन जान्छ होइन। र यो साइडमा चाहिँ P1 भनेको हाम्रो थियो पाई स्क्वायर बाई D1 को पावर 4 डिभाइडेड बाई 64 अनि होल डिभाइडेड बाई एलईको होल स्क्वायर होइन। र होल अपन अनि P2 भनेको हाम्रो थियो पाई स्क्वायर अनि यसमा ई पनि थियो होइन, पाई स्क्वायर ई अनि पाई अनि D2 को पावर 4 अनि माइनस D को पावर 4 डिभाइडेड बाई 64 अनि होल एलईको होल स्क्वायर। अब यसमा चाहिँ हाम्रो काटिन्छ होइन, भनेपछि यो यल स्क्वायर काटिन्छ, यल स्क्वायर काटिन्छ, पाई स्क्वायर पाई स्क्वायर अनि ई पनि काटिन्छ, ई पनि काटिन्छ, पाई पनि काटिन्छ, पाई पनि काटिन्छ अनि यो 64 पनि काटिन्छ। सो हामीसँग फाइनल बाँकी बच्छ P1 by P2 equal to D1 को पावर 4 डिभाइडेड बाई अनि D2 को पावर 4 माइनस D को पावर 4 भनेपछि हामीसँग फाइनल यति आयो होइन। अब चाहिँ यसमा चाहिँ भ्यालु पुट गर्दाखेरि हाम्रो P1 by P2 equal to अब क्यापिटल D1 भनेको हाम्रो 2 दिएको थियो होइन, 2 cm, तल हाम्रो D capital D2 D थियो अनि यसको पावर 4 हुन्छ होइन। अनि क्यापिटल D2 भनेको हाम्रो 4.5 cm यसको पावर 4 होइन, यसको नि पावर 4 छ होइन। अनि माइनस अब स्मल डी भनेको हाम्रो 4 थियो होइन, 4 cm को पावर 4। अब भनेपछि हाम्रो माथि हुन आउँछ हाम्रो अब यो सिएम को पावर 4 सिएम सिएम त काटिन्छ होइन। अब फाइनली एन्सर क्यालकुलेटिङ गर्दाखेरि हाम्रो यो हुन आउँछ 0.103। सो भनेपछि हाम्रो सो हामी यसलाई चाहिँ हामी P1 equal to 0.103 अनि P2 भन्न सक्छौँ होइन। भनेपछि P1 भनेको हाम्रो 0.103 ले चाहिँ हाम्रो मल्टिप्लाई पीमा चाहिँ मल्टिप्लाई गर्दा हाम्रो चाहिँ P1 हुन आउँछ होइन। यही हाम्रो कम्पेरिङ हो। भनेपछि हामी क्रिप्लिङ लोड P1 र P2 को चाहिँ हामी कम्पेरिङ गरिसक्यो होइन। फाइनल एन्सर भनेको हाम्रो यति नै हुन्छ। अब यति गरिसकेपछि हाम्रो 8 मार्क्स आउँछ। एकदमै इजी छ होइन। फाइनल के अरे फर्मुला मात्र याद हुनु पर्यो, बाँकी त केही छैन होइन। सो भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला। Thank you, धन्यवाद।